के रुख बिरुवा रोपेर अक्सिजन बढाउनु एटमोस्फियरमा एउटा पाप हो त? मेरो मतलब हो, अक्सिजन यदि एटमोस्फियरमा धेरै नै बढ्यो, बढ्दा बढ्दै धेरै नै बढ्यो भने हाम्रो हेल्थमा कति एफेक्ट गर्न सक्छ? मतलब धेरै नै। इमेजिन गर्नुहोस् कि तपाईँ एउटा सलाई कोर्नुहुन्छ र तपाईँ वरिपरिको सबै कुरा आगो लाग्न थाल्छ। यो फरक पर्दैन तपाईँ कहाँ हुनुहुन्छ र भयानक किराहरूले त्यति बेरै तपाईँलाई पछ्याउन थाल्छ। यो न त मैले फ्युचर प्रेडिक्सन गरेको, न त कुनै पास्टको घटना, यो हो केही कन्डिसन जुन आउन सक्छ यदि अक्सिजन धेरै भयो भने एटमोस्फियरमा। जेनरली एटमोस्फियरमा 20% अक्सिजन छ, राइट? र बाँकी 78% त नाइट्रोजनै छ। र यसले हामीलाई कति हेल्प गर्छ अक्सिजनले, यो मैले तपाईँलाई भनिराख्नु पर्दैन। तर अक्सिजन भएन भनेदेखि लिभिङ अर्ग्यानिजमको हरेक सेल फेड हुन्छ, तपाईँ पनि फेड हुनुहुन्छ यसरी नै। तर के होला यदि अक्सिजन 20 नभएर 100% भइदिएको भए, प्योर 100% अक्सिजन भइदिएको भए? पहिला तपाईँलाई लाग्न सक्ला, वाउ, प्योर अक्सिजनमा ब्रिथ गर्न पाउँदा कस्तो रमाइलो होला। प्योर अक्सिजनमा ब्रिथ गर्नको लागि धेरै कम्पनीहरूले प्योर अक्सिजन बेच्ने गर्छन् डिब्बामा राखेर, जुन 95%सम्म प्योर हुन्छ भन्ने उनीहरूको ग्यारेन्टी हुन्छ। आहा, तर के प्योर अक्सिजन, जति प्योर अक्सिजन हामीले इन्हेल गर्छौँ त्यति धेरै हामी एनर्जेटिक र हामी स्ट्रङ हुन्छौँ त? के छ विचार? Of course the answer is no. तर केही हदसम्म अक्सिजन धेरै प्योर भयो भने हामीलाई विभिन्न रोग लाग्न सक्छ, because it will act as a poison. र त्यसले गर्दा हाम्रो बडीमा धेरै प्रकारको रेडिकल्सहरू यसले पैदा गर्ने गर्छ, जसले गर्दा हामीलाई जटिल क्यान्सर जस्तो जटिल रोग पनि लाग्न सक्छ। यस, क्यान्सर। र भनिन्छ यो धेरै प्योर अक्सिजन भयो भनेदेखि हाम्रो रिङ्कल्स आउने बडीमा र हाम्रो एजिङ पनि छिटछिटै हुने गर्छ। तर यदि हाम्रो एडाप्टेसनसँग, मतलब बिस्तारै बिस्तारै पहिला 20, 21 गर्दै गर्दै भयो भने सायद हामीलाई केही नहुन सक्ला। बट एक्ज्याक्टली अहिले नै भयो भनेदेखि त हाम्रो लङ्समा यसले ठुलो हानि गर्छ। पहिला लङ्सलाई यसले हार्म गर्छ र त्यसपछि लिभरलाई यसले हार्म गर्छ र त्यसपछि सिधै यसले हाम्रो ब्रेनलाई नै हार्म गरिदिन्छ र त्यसपछि त रेस्ट इन पिस। तर किराहरूको छुट्टै कहानी हुन्छ। मिलियन्स अफ इयर्स अगाडि जब अर्थको एटमोस्फियरमा 35% अक्सिजन थियो, त्यतिखेर किराहरू नि एकदमै जाइन्ट हुन्थे। मतलब डाइनोसर नि त एउटा किराकै प्रजाति हो र त्यो कारण हो अर्थमा भएको 35% अक्सिजनको कारण। अब 100 हुँदाखेरि कस्तो होला त्यो तपाईँ सोच्न नै सक्नुहुन्छ, कतिको डेभलप होला तिनीहरूको ट्र्याकियल सिस्टममा, त्यो तपाईँले आफै कल्पना गर्न सक्नुहुन्छ। र कति जाइन्ट होला तिनीहरूको प्रजाति, त्यो पनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ। बट यार कल्पना त हो नि, तर त्यो के भयो? त्यो हो मैले सुरुमा भनेको थिएँ, सलाई कोरेपछि त्यसबाट आगै आगो। वेल, अक्सिजनले हाम्रो अर्थमा कम्बर्सनमा कति हेल्प गर्छ त्यो तपाईँलाई नै थाहा छ, हामीलाई नै थाहा छ, तपाईँलाई नै थाहा छ, हामी सबैलाई थाहा छ। किन भन्दाखेरि अक्सिजन नभएको ठाउँमा आगो बल्दैन नि, बट धेरै अक्सिजन भयो भने आगो फैलिन पनि हेल्प गर्छ। सो यस्तो नहोस्, त्यही कल्पना छ, त्यही चाहना छ। र जुन हाम्रो 100% अक्सिजन, प्योर अक्सिजन इन्हेल गरेर बाँच्ने सपनालाई त्यागिदिउँ, because यार यसले के काण्ड गर्छ नि त्यो हामीले भिडियोमा हेरिसकेका छौँ, भनिराख्नु पर्दैन मैले। र मैले यो भन्न खोजेको होइन कि ट्री प्लान्ट गरेर हामीलाई त्यस्तो एफेक्ट गर्छ भनेर, because billions of पिपलले millions of breath लिन्छन् हो, जसले गर्दा अर्थको एटमोस्फियरमा भएको अक्सिजन घटिरहेको छ, दो प्लान्टले बढाइरहेका छन्। र that was the end of the video. हाम्रो च्यानलको यो भिडियोलाई फैलाइदिउँ Facebook, Instagram, Twitter, Google, blah blah ब्लामा, because knowledge र जे हो सत्यको भिडियो सेयर गर्नु पुण्यको काम हो। That was the end. Jay Nepal. र जो जसले सोचिरहेछन् कि हामीले ट्री प्लान्ट गरेर 100% प्योर अक्सिजन निकाल्छौँ, तिनीहरूको लागि 2 मिनट साइलेन्स, because अर्बनाइजेसनको कारण अर्थमा त्यति ठाउँ बचेकै छैन जहाँबाट त्यत्रो धेरै अक्सिजनको प्रडक्सन हुन सकोस्। सो जहाँ ठाउँ देख्यो ट्री प्लान्ट गरिदिनु, I mean घरको आँगनतिर भन्न खोजेँ। बाई।